नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ। उहाँ नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता हुनुहुन्छ। उहाँसँग आज म समसामयिक पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष हिजो नै राजीनामा दिएपछि अब उत्पन्न हुने अबको राजनीतिक परिस्थिति कसरी अघि बढ्ला, काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दल बीचको सहयात्रा र समीकरणमा आएको यो फेरबदल, यसले गरेको संकेत, कतिपय मानिसहरू यो विकास भएको राजनीतिक घटनाक्रमलाई अन्तर्राष्ट्रिय तागतसँग जोडिएको तारको रूपमा पनि त्यसरी पनि विश्लेषण गरिरहेका छन्। अबको राजनीतिक भविष्य कसरी अघि बढ्ला, समसामयिक विश्लेषणात्मक ढङ्गको सूचनामूलक र विश्लेषणात्मक यस्तो प्रकृतिको म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अलिकति पूर्वाभास भएकै केपी ओलीले राजीनामा त दिनुहोला तर यति सहज ढङ्गले दिनुहुन्न होला भन्ने कतिपयको प्रतिपक्षको त्यस्तो खाले विश्लेषण थियो, तर त्यसलाई चिर्दै उहाँले सहज ढङ्गले राजीनामा गर्नुभयो। अब उत्पन्न हुने अवस्था, काङ्ग्रेस र मधेस केन्द्रित दलसँगको सहयात्रा, माओवादी केन्द्रको नेतृत्वमा हुने 9 महिने सरकार, यो सरकारको प्रकृति कसरी अघि बढ्ला, मैले यहीँबाट प्रारम्भ गरेँ। तत्पश्चात अरू विषय पनि उठान गर्छु, तमाम जिज्ञासाहरू छ। यो जिज्ञासालाई यहाँबाटै म सम्बोधन गराउने प्रयत्न गर्नेछु। कृपया यो प्रारम्भिक अवस्था बताइदिनुहोस् त मेरो।
होइन, केपी ओलीजीले हाम्रो पार्टी माओवादी केन्द्रले यो सरकारबाट समर्थन फिर्ता लिएर आफ्नो मन्त्रीहरू बोलाइसकेपछि सबभन्दा उपयुक्त, आवश्यक र नैतिक कुरा के थियो भने त्यतिखेर राजीनामा दिने। होइन, मैले त प्रधानमन्त्रीलाई भने पनि थिएँ, उहाँहरूका पार्टीका उहाँसँगै त मेरो कुरा भएन, तर तत्काल हाम्रो पार्टीले समर्थन फिर्ता लिएपछि तुरुन्तै राजीनामा दिनुपर्छ तपाईँले, नैतिक कारणले गर्दा। कि त अरू कुनै पार्टीहरू जो हिजो तपाईँको समर्थनमा थिएनन् उनीहरूले समर्थन दिने नयाँ स्थिति चाहिँ सत्तामा देखिनुपर्छ, होइन? त्यस्तो स्थिति नदेखेको अवस्थामा हाम्रो पार्टीले सरकारबाट समर्थन फिर्ता लिएपछि तपाईँ अल्पमतमा पर्नुभएको छ। त्यस कारणले हामी राजनीतिमा ठुलो नैतिक मूल्य मान्यताको कुराकानी गर्छौँ, त्यस कारण तत्काल राजीनामा दिनुपर्छ भन्ने थियो। यहाँ के भने उहाँले त्यो राजीनामा दिनु भएन। राजीनामा नदिनु भएको सन्दर्भमा उहाँले चाहिँ अब सजिलै जानुहुन्न कि भन्ने एउटा। दोस्रो कुरा चाहिँ नेकपा एमालेका साथीहरूले यो संविधानले चाहिँ अविश्वासको प्रस्ताव पारित गरे पनि, अहिलेको प्रधानमन्त्रीलाई वैधानिक ढङ्गले विस्थापन गरेर हटाए पनि विस्थापन चाहिँ गर्न सक्नुहुन्न। यो संविधानले चाहिँ नयाँ सरकार गठनको चाहिँ ठाउँ दिया छैन, प्रावधान राखेका छैन भन्ने ढङ्गको असाध्यै केटाकेटी हल्का पाराको जो कुरा गर्न थाल्नुभयो त्यसले पनि आशंका जन्माएको हो। तर मलाई भन्नुहुन्छ भने मैले राजनीतिक पार्टीहरूको बैठकमा भनेको थिएँ, यो चाहिँ हाम्रो केही पोलिटिकल विश्लेषण हामी गर्न सक्छौँ कि सक्दैनौँ, हावा कुराकानी गर्ने, संविधान के संसद विघटन गर्ने त नियमित संसद पनि विघटन गर्ने प्रावधान दिएको छैन भने यो व्यवस्थापिका संसदमा रूपान्तरण भएको संसद विघटन गर्ने कुनै ठाउँ छ? यो विघटन हुन्छ, चुनावको घोषणा हुन्छ, होइन, यो सरकार चाहिँ निरङ्कुश भएर गागाई गर्छ भने यस्ता कुरामा त मलाई विश्वास थिएन पर्सनल्ली, र मैले लगातार भनेको थिएँ यो हावा कुरा नगरौँ, होइन। खालि एमाले अब सेनाको समर्थन लिएर निरङ्कुश तन्त्रमै जाने हो, अझ चाहिँ राजतन्त्रलाई नै बिउजाउने हो भनेर निष्कर्ष निकालेको अवस्थामा बाहेक यो अरू कुनै कुरा सम्भवै थिएन। यो चाहिँ एकदम कच्चा, सतही, एकदम गलत विश्लेषण थियो त्यो।
त्यो एङ्गलबाट पनि विश्लेषण हुन थालेको थियो, पार्टी।
नेपालको राजनीतिक पार्टी र नेताहरूकै विश्लेषणको क्षमता देख्दा मलाई कहिलेकाहीँ त दुःख लाग्छ, तर पनि आम जनतालाई र राजनीतिक कार्यकर्ताहरूलाई परेको चाहिँ कुरा के हो भने राजीनामा दिने भए त उसको सरकार अल्पमतमा परिसकेपछि तुरुन्तै राजीनामा दिनु पर्थ्यो नि त, केपी ओलीले दिन्न कि क्या हो भनेर एमालेको नेताहरूले नै अब चाहिँ नयाँ सरकार बन्न सक्ने ठाउँ छैन यो संविधानले भनिरहेको सन्दर्भमा आम जनताले बा कार्यकर्ता स्तरमा चाहिँ यस प्रकारको आशंका पैदा हुनुलाई मैले अस्वाभाविक मान्दिनँ। यो ठाउँ चाहिँ केपी ओली र एमाले नै दिया हो।
तर केपी ओलीको नेतृत्वको त्यो मन्त्री परिषदले हिजो राष्ट्रपतिलाई एउटा सिफारिस गरेको छ नि त्यो बाधा अड्को फुकाउको लागि, त्यो हेर्दाखेरि कसरी बुझ्ने?
म आवश्यक ठान्दिनँ त्यसलाई।
त्यो के राजनीतिक बठ्याइ हो त्यो?
कुरो के भने उहाँहरूले भनिहाल्नुभयो होइन, अब पहिला पोलिटिकल चाहिँ दलहरूसँग पनि सार्वजनिक रूपमा पनि यो चाहिँ संविधानले नयाँ सरकार गठन गर्ने ठाउँ दिएको छैन, बाटो दिएको छैन भन्नुभयो। त्यसले गर्दाखेरि के हो त भनेर पहिले नै सहमति गर्नलाई टाइम चाहिँ केही लिन्छन् कि यो प्रक्रियामा अगाडि बढ्दैन कि भन्ने पनि लागेको थियो होला होइन, त्यसो त भएन। अब लोकतन्त्रमा संसदले सरकार चाहिँ फाल्न सक्छ तर सरकार चाहिँ बनाउन सक्दैन भन्दा विश्व हँसाउने यस्तो काम पनि उहाँहरूले गर्नुभयो कि त्यो त ओहियात कुरो थियो। त्यस कारणले उहाँहरूले चाहिँ हाम्रो कुरो चाहिँ यस्तो अलोकतान्त्रिक कुराकानी गर्ने कुरा थिएन भनेर आफूलाई अलिकति फेरि आफ्नो प्रतिष्ठा गेन गर्नको लागि हामीले नै बाटो खोलिदियौँ नि त। हामीले अड्काउनु त कहाँ भने हाम्रो, हामीले त यथार्थ यसो भनेको, त्यस कारणले बाटो खोलिदिउँ भन्नलाई यो गरेको हो। यो किन बेठिक छ भने अर्को पटक यस्तै घटना घट्यो भने फेरि बाधा अड्का फुकाउनुपर्छ, यो त बेठिक छ।
अब त्यसलाई काङ्ग्रेस र माओवादी केन्द्र चाहिँ कुन रूपमा ग्रहण गर्ने अथवा त्यसको वैधता दिने सवालमा के गर्ने?
होइन, यो बेठिक चाहिँ बेठिक छ। अब यो क्याबिनेटले पारित गरेर राष्ट्रपतिज्यूका गइसकेका हुनाले अब पार्टीहरूको मात्रै भनाइ अब अन्तिम र निर्णायक हुँदैन, तर चाहिँ राजनीतिक हिसाबले पनि संवैधानिक हिसाबले पनि यो नगर्नु पर्थ्यो, यो बेठिक हो। किनभनेको अहिलेको संविधानको प्रावधानहरूले नयाँ सरकार गठन गर्न प्रशस्त ठाउँ दिएको छ।
अब 9 महिनापछि फेरि अर्को बनाउनु पर्यो भने त्यसै गरी बाधा अड्को फुकाउन त्यो क्याबिनेट
अहिले बाधा अड्का फुकाइ भयो भने त त्यही गर्नुपर्छ, निरन्तरता।
निरन्तरता।
यो गलत काम भइरहेछ हेर्नुहोस्, यो डेमोक्रेटिकल्ली, कन्स्टिट्युसनल्ली, पोलिटिकल्ली होइन, यो सबै हिसाबले चाहिँ यो बेठिक काम।
एमाले आफ्नो फेस सेपका लागि अर्थात् नेतृत्वले फेस सेपका लागि यो गर्यो भन्ने। अब बताइदिनुहोस् त, काङ्ग्रेससँग तपाईँहरूको मधेस केन्द्रित दललाई समेत साथमा लिएर यो एक खाले समीकरण र केही मानिसहरूले धमाधम भट्टाभट केपी ओलीको नेतृत्वबाट बाहिरिएको पनि अवस्था, अब को को मिलेर नयाँ सरकार, किन मानिसको जिज्ञासाहरू छ। अब मार्ग प्रशस्त केपी ओलीजीले गरिसक्नुभयो, अब फलत नयाँ सरकार बन्ने टुङ्गो सालाखाला के प्रचण्डजीको नेतृत्वमा बन्नेमा अब कुनै त्यस्तो शङ्का रहेन कि कुनै त्यस्तो शङ्का पनि छ कि?
मलाई त त्यसो शङ्का लाग्दैन, अब बन्छ, हाम्रो अध्यक्ष कमरेडकै नेतृत्वमा नयाँ सरकार बन्छ।
अनि यसमा यो समीकरणमा को को सामेल हुने? मधेस केन्द्रित दलहरूको एक खाले माग पहिलेदेखि नै छँदैछ, जबसम्म त्यसलाई सम्बोधन हुँदैन तबसम्म उनीहरू सरकारमा सामेल हुने स्थिति आउँदैन। काङ्ग्रेसको कम्प्लिट भरमा यो सरकार बन्नेवाला छ र 9 महिना तोकिएको छ। त्यो 9 महिने सरकार अनि त्यसले प्रशासनलाई ड्राइभ गर्ने अनि एउटा विश्वास आर्जन हुने, कति दिन चल्ने, यो तमाम विषयहरू छ कि तपाईँ एउटा जिम्मेवार व्यक्ति, अब बताइदिनुहोस् त यसको विश्वसनीयता र तत्पश्चातको राजनीतिक स्थायित्व, त्यो सम्भावना तपाईँ देख्नुहुन्छ?
अब सरकार बन्ने प्रक्रियामा अगाडि बढिसकेको सन्दर्भमा हामीले जस्तोसुकै चुनौती भए पनि त्यो चुनौतीलाई चिरेर सम्हाल्न कोसिस गर्नुपर्छ र राष्ट्रलाई सकारात्मक दिशातिर लैजान नै प्रयत्न गर्नुपर्छ। अरू हामीले सोचेर हुँदैन अब, किनभने सरकार त परिवर्तन हुने नै भइसक्यो। अब चाहिँ अन्यथा कुराकानी गरेर हुँदैन। तर चुनौती हाम्रो ठुलै नै छ। तपाईँले भने जस्तो काङ्ग्रेस र हामी मिलेर सरकार बनाउने हो मूलभूत रूपमा। यद्यपि केही पार्टीका साथीहरू जुनसुकै सरकार बने पनि आइहाल्ने साथीहरू पनि हुनुहुन्छ होइन, त्यो त आइ नै हाल्नुहुन्छ होइन।
गजब छ।
अब मित्रहरूलाई चाहिँ स्वागत नगर्ने कुरा हुन्न होला। यद्यपि चाहिँ मधेसवादी भन्ने पार्टीहरूले, मधेस केन्द्रित पार्टीहरू जो आन्दोलनमा छन् उनीहरूले एउटा कुरा यसपटक भनेका छन्, अविश्वासको प्रस्तावको पक्षमा मतदानको निम्ति केपी सरकारलाई हटाउन चाहिँ हामी बिना कुनै शर्त, बिना कुनै केही माग, बिना कुनै सम्झौता आउँछौँ। तर सरकारलाई पनि समर्थन गर्नलाई चाहिँ नि हाम्रो शर्त हुन्छ, किनभने सरकार हाम्रो समर्थनमा बन्नेपछि हामी सत्ता पक्षमा बस्नुपर्छ। हामी सत्ता पक्षमा बस्नु हो भने हाम्रो केही शर्त हुन्छन्, सम्झौताहरू तपाईँहरूले गर्नुपर्छ र एग्रिमेन्ट पछाडि मात्रै बन्न सक्छ। त्यो एग्रिमेन्टमा उहाँहरूको चाहिँ पहिलादेखि उठाउँदै आउनुभएको माग त छँदैछ, त्यस अतिरिक्त यो सरकारमा कस्ता कस्ता शक्ति सहभागी हुन्छ पनि भन्नुभएको छ है। यो यसपटक चाहिँ अलिक बढी खतरनाक कुरो चाहिँ त्यो पनि छ। खतरनाक भन्नुहोस् अथवा राम्रो लिँदाखेरि राम्रो पनि हुनसक्छ होइन, होइन जुनसुकै नियतको कारणले भने पनि चाहिँ सरकार चाहिँ अलिकति सबै खालका मान्छेहरू जति पनि मन्त्रालय फुटाउनु पर्ने खालको चाहिँ सरकार नबनाओस् भनेर भने हो भने आफ्नै स्वार्थको लागि पनि परिणाम त राम्रो हुनसक्छ। तर पनि यसपालि त्यो पनि कुरा छ, त्यस कारणले त्यो एउटा पक्ष छ। त्यस कारणले मूलभूत रूपमा त यो हाम्रो पार्टी र काङ्ग्रेस नै हो। अब फिर्ताको कुराकानी गर्ने हो भने 9-9 महिनामा सरकार फेर्ने त हाम्रो सम्झौता भइ नै सकेका छ। तर उही कोलिसन, उही समीकरण अगाडि बढ्ने भएको हुनाले यसलाई त्यति धेरै अस्थिर मनोविज्ञान प्रशासनले अरूले मान्नुपर्ने आवश्यकता हुँदैन। किनभने के हुन्छ के हुन्छ भने चाहिँ अस्थिरता हुन्छ होइन। एउटा सेट छ, जस्तो स्विजरल्यान्डमा चाहिँ अध्यक्ष मण्डलको अध्यक्षहरू परिवर्तन हुन्छ त्यति महिनामा भन्ने, त्यसले अस्थिरता त ल्याउँदैन। त्यस कारणले गर्दाखेरि त्यसरी बुझेर यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। तर चुनौती चाहिँ गम्भीरै छ।
यो समीकरणमा यो फेरबदल जो आकस्मिक रूपमै भन्दा पनि हुन्छ, जसरी आयो नि, प्रचण्डजीले अलिक प्रारम्भमै पनि काहीँ न काहीँ त्यो परिवर्तनको पक्षमा उहाँले आफूलाई स्थापित गर्ने प्रयास गर्नुभयो, तर फेरि उहाँ युटर्न गर्नुभयो, फेरि पछिल्लो समय यो अवस्था सिर्जना भयो। यसको पछाडिको मूलत कारण के हो?
होइन, मूल कारण त अब अहिले हामीले राजनीतिक रूपमै विश्लेषण गर्नु पर्यो होइन। त्यसरी हेर्दाखेरि हामीले यो सरकार बनाउँदाखेरि एउटा मुख्य विषय चाहिँ शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पुरा गरेर बनाएको थियौँ। शान्ति प्रक्रियाको तीनवटा मुख्य कार्यभार, एउटा सेना समायोजन, त्यो काम जुनसुकै कोणबाट भए पनि पुरा भयो, कमी कमजोरी कुरा आफ्नो समीक्षाको कुरा भयो। दोस्रो र मुख्य काम राजनीतिक कार्यभार, यत्रो परिवर्तन पछाडि प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने काम, त्यो शान्ति प्रक्रियाको मुख्य अङ्ग थियो संविधान बनाउने, त्यो पनि मूलभूत रूपमा पुरा भयो। मतलब संविधान त घोषणा भयो, अब केही कार्यभार अहिले संविधानकै कारणले पैदा भएको असन्तुष्टिलाई सम्बोधन गर्नु छ। तेस्रो कुरा चाहिँ अब यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू छन्, जो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले कामहरू जो गर्न बाँकी छ, त्यो कामहरू पुरा गरेपछि मात्रै शान्ति प्रक्रिया सम्पूर्ण रूपमा पुरा हुन्छ र दिगो शान्तिको स्थापनाको दिशातिर जान्छ, परिवर्तन संस्थागत हुने दिशातिर जान्छ र समृद्धिको दिशातिर देशलाई लैजान सकिन्छ। यो पुरा भएन भने गम्भीर हुन्छ। यो पहिला पुरा गरेको शान्ति प्रक्रियाको अङ्गहरू कामहरू पनि के हो त भन्ने प्रश्न उठ्छ भनेर हामीले सरकार बनाउने बेलामा 14 बुँदे सम्झौता गर्दाखेरि यो कुरालाई गम्भीरतापूर्वक उठाएका थियौँ। नेकपा एमालेसँग हाम्रो टिम, स्थायी समितिको सिँगै टिम हामी बालकोट गएका थियौँ। यो विषय भएन भने त हामी सक्दैनौँ। हेर्नुहोस्, यो माओवादीको विषय जस्तो लाग्छ, कुरो त्यसो होइन, यो राष्ट्रको विषय हो। यो पुरा भएन भने टोटल शान्ति प्रक्रियाको भविष्य के हुन्छ त भन्ने स्थिति आउँछ। त्यस कारणले यो गर्नुपर्छ भन्दा उहाँले चाहिँ यो मेरो जिम्मा भयो, हामी जसरी पनि गर्छौँ भन्नुभयो। नेकपा एमालेका अरू साथीहरू पनि थिए, जीएन कमरेड हुनुहुन्थ्यो, त्यतिखेर राष्ट्रपति भइसक्नु भएको थिएन, विद्या कमरेड हुनुहुन्थ्यो, अग्नि खरेल हुनुहुन्थ्यो, अरू पनि कमरेड हुनुहुन्थ्यो, ईश्वर कमरेड हुनुहुन्थ्यो। त्यसपछि यो बिचमा त्यो विषयमा के कति प्रगति भयो त भन्ने कुरा हो र त्यही बिचमा चाहिँ त्यो राम्रो प्रगति भएन भनेर वैशाखमा के हो के हो भन्ने स्थिति आयो र चाहिँ हामीले 9 बुँदे सम्झौता गऱ्यौँ होइन। अब अहिलेको कुरा चाहिँ त्यो शान्ति प्रक्रिया परिणाममा देखिने गरी भएको छैन, टुङ्गिया छैन। तर इमान्दारीपूर्वक के भन्नुपर्छ भने शान्ति प्रक्रियामा केही काम यो सरकारले गर्न खोजेकै थियो, किनभने भोलि पनि हामीले गर्नुपर्छ। भोलि चाहिँ हाम्रो अध्यक्षमा हिजो प्रधानमन्त्री हुनुभएको थियो, बाबुराम कमरेड प्रधानमन्त्री हुनुभयो होइन, त्यो बेला पनि हामीले पुरा गर्न नभइसकेको वा नसकेको स्थिति हो। त्यस कारण त्यति सरल कुरा होइन यो। तर राष्ट्रले चाहिँ यसलाई जसरी पनि वान्स फर अल सधैँको लागि सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने माग गरेको छ। त्यसैले यो कुरामा चाहिँ परिणाममा देखा परिसकेका छैन, त्यस कारणले कता हिचकिचाहट हो कि भन्ने विश्लेषणले पनि काम गरेको हुनसक्छ। तर केही काम मेहनतपूर्वक अहिले भएको थियो, तर त्यो काम हुन सकेका छैन पुरा होइन। दोस्रो कुरा चाहिँ के हो, अब अहिले हाम्रो पार्टी र अरू पार्टीहरूले उठाइराखेको कुरा के हो भने संविधान घोषणा गरेर मूलभूत रूपमा हामीले राजनीतिक सङ्क्रमणकाललाई अन्त्य गऱ्यौँ, तर पनि सङ्क्रमणकालकै अवशेषहरू बाँकी छन्। किनभने संविधान क्रियान्वयनको पहिलो चरणको मुख्य कार्यभार, संविधान क्रियान्वयनको पहिलो चरणको मुख्य कार्यभार तीनटा चुनाव होइन, सङ्घीय चुनाव, प्रादेशिक चुनाव र स्थानीय चुनाव सम्पन्न गरेर निर्वाचित जनप्रतिनिधिलाई हस्तान्तरण नगर्दासम्म यसको संस्थागत पक्षमा चाहिँ प्रश्न चिन्ह लागि नै रहन्छ। त्यस कारणले गर्दाखेरि त्यो काम पुरा गर्नका निम्ति मधेस केन्द्रित पार्टीहरूसँग, थारू समुदायसँग वार्ता गरेर वार्ताद्वारा राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ र संविधान क्रियान्वयनको उपयुक्त वातावरण बनाउनुपर्छ। त्यो भएन भन्ने कुरा दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ पुनर्निर्माणको काम पनि त्यति प्रभावकारी तीव्र रूपमा अगाडि जान सकेन भन्ने यी कुराहरूको आधारमा अहिले चाहिँ सरकारको विरुद्धको एउटा अविश्वासको प्रस्ताव दर्ता गर्ने सम्मको स्थिति पुगेको भन्ने मलाई लाग्छ।
त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग जुन बनेको छ नि, त्यो गम्भीर प्रकृतिका जुन अपराधहरू छन् त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगबाट मात्रै त्यो समाधान सम्भव छैन। नेपाल पक्ष भएर विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हस्ताक्षर भइसकेको छ। तसर्थ त्यो चाहिँ नेपालले मात्रै चाहेर हुन सक्ने स्थिति छैन भनेर भनिन्छ कि यस सवाल उप नि।
अनि यो बारेमा एउटा पक्ष ठिकै हो, तर कुरो के भने मूलभूत रूपमा त नेपालले नै गर्ने हो होइन। त्यो पनि छलफल भएको थियो, छलफल नभएको होइन। हामीले के गर्नुपर्छ भने मूलभूत रूपमा त्यसलाई चाहिँ हामीले नै गर्नुपर्छ, तर हामीले गर्दाखेरि अरूलाई पनि विश्वासमा लिनुपर्छ। नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय अभिसन्धिहरूको पालनाको सन्दर्भमा पनि त्यसलाई हामीले चाहिँ विश्वसनीय ढङ्गले अगाडि बढाउनुपर्छ। यो कुरा सत्य हो, तर त्यो गर्ने त हामीले नै हो, हामीले नै गर्ने। तर संयुक्त राष्ट्रसङ्घ जो नेपालको शान्ति प्रक्रियामा संलग्न भयो, अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू, संयुक्त राष्ट्रसङ्घै चाहिँ UNHCR छ, मानवाधिकार चाहिँ कमिसन होइन, लगायत अरू पनि जसले चासो देखाइरहेका छन्, हामीले बेठिक गऱ्यौँ र ठिक यस कारणले छ भनेर बुझाउन सक्यौँ भने त्यति ठुलो समस्या पर्दैन। तर यो हामीले एउटा कुरो सत्य हो, हामीले चाहिँ बहुमत चाहिँ एउटा राजनीतिक निर्णय गरिहाल्यौँ त्यसपछि हल भइहाल्छ भन्ने प्रकृतिको चाहिँ छैन यो। त्यसो गर्दाखेरि चाहिँ अहिले सिद्धियो जस्तो लाग्छ, त्यो चाहिँ समस्याको रूपमा कहीँ न कहीँ बसिराखेको हुन्छ र कुनै न कुनै बेलामा त्यो उठ्न सक्ने होइन, अन्तर्राष्ट्रिय रूपमा पनि देशभित्र पनि उठ्न सक्ने चाहिँ एउटा ठाउँ बाँकी रहन सक्छ। त्यसो नगरिकन टुङ्ग्याउनुपर्छ शान्ति प्रक्रियालाई चाहिँ होइन। त्यसो गर्दाखेरि अहिले सम्भावना छ भन्ने लाग्छ मलाई, किन अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले राम्रोसँग कुरा गर्दै नबुझ्ने कुरा छैन। किनभने नेपालको शान्ति प्रक्रिया जुन मौलिक ढङ्गले अगाडि बढ्यो, मूलभूत रूपमा त हामीले नै पुरा गर्ने हो। त्यसो गर्दाखेरि चाहिँ यो सत्यनिरूपण तथा मेलमिलाप आयोगको काम के हो भनेर चाहिँ हामीले त बुझाउनु पर्यो होइन। अरूले पनि नबुझेको कुरा त छैन, अन्तर्राष्ट्रिय अनुभवहरू पनि छन्। त्यस कारण आशंकालाई हटाउने, सम्बोधन गर्नुपर्ने चिजलाई सम्बोधन गर्ने, यति त गरेर जानु पर्यो हामीले। त्यस कारण मैले भनेको कुरा के हो भने सत्यनिरूपण तथा मेलमिलाप आयोग नामै यो सत्यनिरूपण तथा मेलमिलाप छ। त्यस कारण यसको मूल स्पिरिट के हो भनेमा सबै अन्तर्राष्ट्रिय समुदाय पनि, नेपालका मानवाधिकारवादीहरू पनि, पीडितहरू पनि र नेपालका सबै स्टेक होल्डर, राजनीतिक पार्टी र सरोकारवालाहरू एक ठाउँमा आउनु पर्यो कि यसले चाहिँ सत्य स्थापित गर्ने हो द्वन्द्वकालका घटनाहरूका सन्दर्भमा होइन, तथ्यहरूद्वारा सत्य स्थापित गर्ने। सत्य स्थापित गरिसकेपछि जो पीडितहरू छन् उनीहरूका सामु र नेपाल राष्ट्रका सामु, नेपाली समाजको सामुमा जसलाई पीडक भनिन्छ अनुसन्धानद्वारा, उनीहरूले क्षमा याचना गर्ने हो र पीडितहरूलाई चाहिँ परिपूर्ण क्षतिपूर्तिको प्रक्रिया दिने र मेलमिलाप गर्ने हो। तर यो यसको मूल पक्ष भए पनि कतिपय गम्भीर मानवाधिकार उल्लङ्घनका अपराधहरूका सन्दर्भमा यो सत्यनिरूपण तथा मेलमिलाप आयोगले नै अदालतमा पठाउँछ। फेरि यो चाहिँ माफी दिन मिल्ने स्थितिको देखिएन, त्यस कारणले गर्दा यसमा प्रोसिक्युसनको प्रक्रिया, कारबाहीको प्रक्रिया अगाडि बढोस् भनेर पठाउँछ। र त्यो चाहिँ विश्वव्यापी मान्यता के हो भने एम्ब्लोमेटिक केसेस भन्छ, प्रतीकात्मक केही केसहरू, सबै केसेसहरू गर्न पनि सक्दैन, त्यस्ता प्रकारका गम्भीर उल्लङ्घनका घटनाहरूलाई चाहिँ यही सत्यनिरूपण तथा मेलमिलाप आयोगले चाहिँ अदालतमा पनि पठाउँछ र एउटा कारबाहीको पनि प्रक्रियामा जान्छ। तर त्यसरी कारबाहीको प्रक्रियामा जाँदाखेरि पनि नियमित जो क्रिमिनल ल हुन्छ होइन, त्यो चाहिँ भन्दा अलिक फरक सङ्क्रमणकालीन न्याय सिद्धान्तमा आधारित भएर विशेष अदालत बन्ने, त्यो विशेष अदालतले त्यो न्याय प्रणालीमा आधारित भएर दिएको कानुन आधारमा फैसला गर्ने काम गर्नुपर्छ। यो त हामीले मानिआएको कुरा हो। यहाँ कन्फ्युजन बढी छ कि आशंका बढी छ। मैले यसपटक यही विषयमा सबै न्यायसँग सम्बन्धित क्षेत्रका सबै साथीहरूसँग, पीडित सदस्यहरूसँग, मानवाधिकारवादीहरूसँग सबैसँग कुराकानी गरेँ। सबै एक ठाउँमा आएको छ यसपटक होइन। यो सम्भावना चाहिँ बढिया छ र मलाई लाग्छ अब हामीले त्यसलाई अगाडि बढाएर सफल पार्नुपर्छ।
म यो सत्ता समीकरणको विषयलाई मैले जोड्न चाहेँ है त। यो सत्ता समीकरणमा जुन फेरबदल आयो नि, तपाईँ यसको पक्षमा हुनुहुन्थेन भन्ने कतिपय सञ्चार माध्यमहरूमा त्यसरी पनि आएको छ। र यो सत्ता समीकरणमा आएको फेरबदल र काङ्ग्रेसले साथ दिने विषय र मधेस केन्द्रित दललाई पनि मैले जोडेँ है, किनभने संविधानमा संशोधन हुनुपर्छ मधेस केन्द्रित दलको मागलाई सम्बोधन गर्न, त्यसमा एमालेको साथ र सहयोग जरुरी हुन्छ। तर यस्तो अवस्थामा तपाईहरुलाई प्राप्त हुने सहयोग त्यो सम्भावना छ। एक नम्बर दुई यसैमा जोड्छु, यो समीकरणका पछाडि फेरिएको समीकरण, यसका पछाडि अन्तर्राष्ट्रिय तागतको अहम भूमिका छ भनेर भन्छ। प्रधानमन्त्रीले त्यो खुलेर त्यो कुराको एडभोकेट बोल्नु पनि भएको छ।
अब बताइदिनुहोस् त, तपाईँहरूको एउटा पोस्चर थियो के, एउटा माओवादी केन्द्र भनेको राष्ट्रिय हितका खातिर, सर्वहाराका खातिर, गरिब निमुखाका खातिर भन्ने, तर तपाईँहरूको सहयात्रा कम्युनिस्टहरूसँग होइन कि काङ्ग्रेस मधेस केन्द्रित दल। अनि अब राप्रपा पनि त्यहाँ जोडिने भयो, किन भाट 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 राजीनामा गर्नु पशुपतिजीको पार्टीले होइन, उहाँको पार्टीले राजीनामा गर्नु, तर त्यसपछि विजय गच्छेदार चाहिँ अलरेडी तयार भइसक्नुभयो। अब यो समीकरण कस्तो देखिन्छ त्यो बताइदिनुहोस् त, किनभने त्यो यत्रो लामो युद्ध पनि गरेर आउनुभयो, परिवर्तनको सम्भागको रूपमा देखा पर्नुभयो, तर समीकरण चाहिँ यस्तो बन्ने भयो।
हेर्नुहोस्, पहिलो कुरो त पार्टीले निर्णय गरिसकेको अवस्थामा, त्यो आधारमा राजनीतिक घटनाक्रम पनि अगाडि बढिसकेको अवस्थामा अब अहिलेको पहिलो आवश्यकता चाहिँ जेसुकै चुनौती आए पनि त्यो चुनौतीहरूलाई चिर्दै यसलाई कसरी सफल पार्ने भन्ने दायित्व हुन्छ एउटा पार्टीका सबै नेता कार्यकर्ताहरूको। म पनि पार्टीको एउटा सिपाही हुँ, त्यस कारणले मैले त्यो काम नै गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा जहाँसम्म
सफल बनाउने प्रयत्न त्यो सरकारलाई,
समीकरण चाहिँ जहाँसम्मको कुरा हो, समीकरण त हेर्नुहोस्, अहिले हामी बसेको सरकारमा पनि कमल थापाजी हुँदै हुनुहुन्थ्यो होइन, राप्रपा पनि थिए थिए होइन। अब त्यस कारणले गर्दाखेरि यो अहिलेको समीकरणलाई सिद्धान्तको आधारमा त्यति विश्लेषण गर्न मिल्दैन, किनभने यसलाई हामीले कसरी बुझेका हौँ भने संविधान घोषणा भयो, क्रियान्वयनको प्रक्रिया सुरुवात भएको छ, तर क्रियान्वयनको ठोस अनुभूति चाहिँ तिनवटा चुनाव गरिसकेपछि ठ्याक्क देखा पर्छ। त्यतिखेरसम्म चाहिँ सबैलाई लिएर जाउँ, राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ भन्ने हाम्रो मान्यता हो।
त्यो राष्ट्रिय सहमतिको त अब त सम्भावना छैन नि।
त्यो सकेन, त्यो सकिएन, त्यो सकिएन। त्यो नसकेको अवस्थामा जो जो आउँछौ आऊ भन्ने अवस्था बन्यो। अहिले हेर्नुहोस्, कहिले चाहिँ अरूसँग बन्यो, कहिले कमल थापाजीसँग बन्यो, कहिले अरूसँग बनिराखेका स्थितिहरू छ। त्यहाँ त्यसलाई त म यस रूपमा लिन्छु। अब यद्यपि ठाउँ छ बहस गर्ने, त्यो त हामीले समीक्षा गर्दै भावी घटनाक्रमबाट मूल्याङ्कन गर्नुपर्छ। त्यसो हुँदाहुँदै पनि वामपन्थी भनेका शक्तिहरू मुख्य बनेर बनेको सरकार अरू सरकारको कुनै कालखण्डमा पनि कुनै महत्त्व हुँदैन, जोसँग मिल्दै पनि हुन्छ भन्ने कुरा त होइन, होइन। तर अहिले चाहिँ हामीले सरकार निर्माणको आधार चाहिँ सिद्धान्त वा विचारधारालाई बनाएनौँ। संविधान क्रियान्वयनको निम्ति मिल्ने शक्तिहरू मिलेर जाउँ भन्दा कमल थापासँग मिल्न पुग्यो, अरूसँग मिल्न पुग्यो, स्थिति यस्तो भएको छ। यसको त समीक्षा हुने नै छ होइन, हामीले कामद्वारा देखाउनु पर्ने हुन्छ। तेस्रो कुरा तपाईँले जो भन्नुभयो कि चाहिँ अन्तर्राष्ट्रिय शक्तिको कुरा, त्यसमा म दुईवटा कुरा भन्न चाहन्छु। एउटा नेपालको राजनीतिको जतिसुकै ठुलो परिवर्तन भए पछाडि पनि एउटा ठुलो समस्या र कमजोरी के हो भने बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति नेपालका राजनीतिक पार्टीहरूमा, नेपालको राजनीतिक नेतृत्वमा देखा परिरहेको एउटा प्रवृत्ति हो। र त्यो प्रवृत्तिले बाह्य हस्तक्षेप नेपालको आन्तरिक मामिलामा स्वीकार गर्ने मात्रै होइन, कहिलेकाहीँ आफ्नो स्वार्थको लागि आफैले आमन्त्रण गर्ने नेपालको आन्तरिक राजनीतिमा पनि गर्ने गति राखेका छ। हामीले त्यसबाट मुक्त हुनुपर्छ भनेर सङ्घर्ष गर्दै आइयो। त्यो अवशेष नेपाली समाजमा, नेपालको राजनीतिमा कुनै न कुनै रूपमा बाँकी छ, पहिला म यो भन्न चाहन्छु। तर दोस्रो पनि यहाँ भएको छ, के छ भने यस्तो भइसक्यो त्यसमा अभ्यस्त भएको कारणले नेपाली समाजले पनि कसरी बुझ्ने भयो त भने हामीले आफ्नै स्वविवेकले होइन, नेपालको राजनीतिक पार्टीहरूले नेतृत्वले कुनै निर्णय लियो भने पनि यो पनि बाहिरले नै गरिदिया होला भन्ने मानसिकता बनिसक्यो। हेर्नुहोस् है त, है केही नभए परम्परादेखि हस्तक्षेप गर्दै आएको शक्तिले होइन भने पनि यिनले आफैले त गरे होइन, अर्कोले गरिदिया होला भनेर चाहिँ सोच्ने मानसिकता पनि तयार भएको छ। त्यो पनि समस्या हो होइन। अब यो कुरा चाहिँ त हामीले व्यवहारबाट देखाउनु पर्ने हुन्छ कि हामी नेपालको राष्ट्रिय सार्वभौमिकता, नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाधीनता, स्वाभिमान र हितबाट विचलित हुन्नौँ। हामी चाहिँ त्यसको पक्षमा दृढतापूर्वक लड्छौँ। हिजो संविधान घोषणा गर्न नदिने शक्तिहरू थिए, त्यसको विरुद्धमा लड्यौँ। हिजो संविधान घोषणापछि जुन प्रकारको राष्ट्रिय सहमतिको सरकार बनाउने पहल भयो थियो, समझदारी भयो थियो, त्यसलाई भाँड्ने र चाहिँ प्रमुख शक्तिहरू जो संविधान घोषणामा एक ठाउँमा थिए तिनीहरूलाई विभाजित गर्न चाहने शक्तिहरूका विरुद्ध जसरी हामी अगाडि बढ्यौँ, त्यही प्रक्रियामा हामी चाहिँ अगाडि बढ्नुपर्छ। नाकाबन्दीको विरुद्धमा जति हामी अगाडि बढ्यौँ त्यसरी नै अगाडि बढ्नुपर्छ।
एक देशको परनिर्भरतालाई हटाउनलाई हाम्रा अरू सम्भावनाहरूका ढोका खोल्ने र उत्तरी छिमेकी चीनसँग ऐतिहासिक सम्झौताहरू गर्ने जो काम गऱ्यौँ त्यही निरन्तरतामा हामी अड्नुपर्छ। तर सबै अन्तर्राष्ट्रिय शक्तिहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ। त्यसमाथि दुवै छिमेकी मुलुकहरूसँग मैत्रीपूर्ण चाहिँ घनिष्ठ मैत्रीपूर्ण सम्बन्ध राख्न त हामीले पहल गर्नुपर्छ।
त्यो उत्तरीसँगको नि त्यो सन्धि सम्झौता त्यसको कार्यान्वयन र त्यहाँको राष्ट्र प्रमुख आउने सम्भावनाका विषयलाई पनि त्यो नकार्न थालिएको छ कि त्यसरी आम सञ्चार माध्यममा पनि त्यसरी काहीँ न काहीँ त्यो विषयहरू उठ्न थालेको छ। त्यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, दुईटा कुरा यसमा हेर्नुहोस्। एउटा कुरो त तथ्य के हो भने चीनसँग जुन ऐतिहासिक सम्झौता भयो त्यो सम्झौताको पहल धेरै पहिलादेखि भएको हो र हामीले कुराकानी गरि नै राखेका थियौँ। एउटा कुरा चाहिँ तथ्य हो कि कमरेड प्रचण्डको नेतृत्वमा सरकार बनेको बेलामा नै त्यो बारेमा कुराकानी भएको थियो। अहिले जे जति चाहिँ हाम्रो सम्झौता भयो र अहिले पनि हामीले त्यो सम्झौता गर्नलाई ठुलो भूमिका खेलेका हौँ र हाम्रो पार्टीको नेतृत्वमा जो सरकार बन्छ वा हामी सहभागी हुने जुन सरकार पछाडि पनि बन्छ त्यो सरकारले चीनसँग भएको सम्झौतालाई दृढतापूर्वक आत्मसात गर्छ र त्यसलाई क्रियान्वयन गर्न अगाडि बढाउँछ। जुन दिन अगाडि बढ्दैन त्यो दिन हामी सरकार बनाउनु।
तर त्यहाँका राष्ट्र प्लिज
एउटा है। दोस्रो कुरा, चिनिया राष्ट्रपति जहाँसम्म नेपाल आउने कुरा हो, हाम्रो र चीनको बीचमा नयाँ उचाइमा ऐतिहासिक सम्झौता भइसकेपछिको परिप्रेक्ष्यमा त्यो सम्झौतालाई क्रियान्वयन गर्ने र नेपालको विकास र समृद्धिका निम्ति चीनले अझ गुणस्तरीय सहयोग गर्ने हैन सम्भावना चाहिँ अगाडि आइराखेका थियो। यसलाई हामीले पक्रन प्रयत्न गर्नुपर्छ, चुक्नु हुँदैन। अब यसमा चाहिँ विभिन्न प्रकारका चाहिँ प्रश्नहरू आइराखेका छन् वा चाहिँ आशंकाहरू पनि देखा परिराखेका छन्। हामीले पहललाई जारी राख्नुपर्छ। यद्यपि चीनले चाहिँ राष्ट्रपति आउने कुरा घोषणा गरेका थिएन र चीनको कुटनीति जसरी चल्छ घोषणा पनि केही महिना अगाडि नै त्यसरी त हुँदैन, तैपनि त्यो सकारात्मक ढङ्गले आइराखेको थियो। त्यो सम्भावनाको बारेमा हामीले सम्भावना छ भनेर नै बुझेका थियौँ। अब नयाँ सरकार बनिसकेको सन्दर्भमा, बन्न लागेको सन्दर्भमा नयाँ सरकार बनिसकेपछि चीनले चाहिँ भयो अघिल्लो सरकार हुँदाखेरि मात्रै हामी आउने भने हो भन्ने दिशातिर सोच नलागोस् र योलाई अस्थिरताको कारणले के हो के हो भन्ने चाहिँ पर्न सक्छ अलिकति होइन, त्यस्तो पनि नहोस् भन्ने हामी विशेष अनुरोध गर्न चाहन्छौँ र चीनसँग हामी विशेष प्रस्ताव पठाउँछौँ।
त कथम उहाँ आउनु भएन भने चाहिँ त्यो पुष्टि हुने भयो नि त। यो सबै क्रेडिट त केपी ओलीजीलाई जाने भयो। केपी ओलीजी जाँदा जाँदै केही सकारात्मक सामाजिक सञ्जालहरूमा यसो हेर्दा
होइन, त्यसरी त तर्क मात्रै गर्दाखेरि के भन्छ, आउने निर्णय नै कहाँ भएको थियो र भन्नु नि त सकिने भयो। यदि केपी ओलीको कारणले मात्रै आउने हो, अर्को सरकार बनेपछि नआउने भयो भनेर तर्क गर्दाखेरि त अर्को तर्क पनि आउने भयो। आउने भनेर चाहिँ कति कति आउने भनेको थियो, हामीले त थाहा पाएको थिएन भन्न नि त सकिने भयो तर्ककै कुरा गर्ने हो भने। तर पनि एउटा कुरा सत्य हो, चीन नेपालमा शान्ति र स्थिरतालाई प्रमुख चासोको विषय बनाउँछ र नेपाल चाहिँ राजनीतिक पार्टीहरू मिलेर शान्ति र स्थिरताको दिशातिर अगाडि बढ्न सफल होस्, त्यसले मात्रै समृद्धिको दिशातिर लैजान्छ भन्ने पक्षमा चीन छ। त्यसकारणले सबै राजनीतिक पार्टीहरू मिल्न नसकेकोमा वा सरकार बेला बेलामा फेरिने स्थिति पैदा भएकोमा होइन, आन्तरिक मनमा कतै होइन यस्तो नभइदिए नि कति राम्रो हुन्थ्यो भन्ने पर्न सक्छ। तर त्यही कारणले आफ्ना निर्णयहरूमालाई यता वा उता गर्ने मुख्य कारक तत्त्व चाहिँ चीनले नबनाउला।
त्यो केपी ओलीजीको राजीनामाले नि राजनीतिक रूपले चाहिँ के उहाँले बाजी मार्नुभयो कि अथवा कस्तो, तपाईँको विश्लेषण मैले सुन्न चाहेँ, किनभने यो समीकरण तपाईँले एउटा जवाफ दिनै भएको छैन। यो समीकरण परिवर्तनको पक्षमा तपाईँ हुनुहुन्थेन भनेर सञ्चार माध्यमहरूमा त्यसरी पनि आएको थियो कि, तर भयो अन्तिमसम्म पनि तपाईँले लौ यसो नगरौँ हो गाह्रो हुन्छ, भोलि काङ्ग्रेसले फेरि खिचडीको अप्ठ्यारो पारिदिन्छ भन्ने दृष्टिकोण तपाईँ राखिराख्नु भएको थियो रे, तर भयो।
होइन, पहिलो कुरो त यसमा कमन सेन्सकै कुरा हो। हेर्नुहोस्, हामी राष्ट्रिय सहमतिको सरकारको निम्ति त पहल गरेकै हो। राष्ट्रिय सहमतिको सरकार बन्दाखेरि चाहिँ नेतृत्वको कुरालाई नै हामीले गौण बनाएको हो। शेरबहादुरजीको नेतृत्वमा एमाले आउँछ तयार, हामी एमालेको नेतृत्वमा शेरबहादुरजी आउनुहुन्छ वा काङ्ग्रेस आउँछ हामी तयार, हाम्रो नेतृत्वमा भए त सबभन्दा राम्रो भन्ने हाम्रो कुरा हो। तर नेतृत्वको कुरालाई चाहिँ हामीले ओपन राखेर राष्ट्रिय सहमतिको सरकार बनाउँ र संविधान घोषणा गर्न एक ठाउँमा आएका सबै राजनीतिक पार्टीहरू चाहिँ संविधान क्रियान्वयनको कमसेकम पहिलो चरणको मुख्य कार्यभार सम्पादन नगर्दासम्म बसौँ भन्ने हाम्रो कुरा हो। त्यसो नभएपछि बहुमतको सरकार नै बन्ने भएपछि सकेसम्म भइरहेको कोलिसनलाई निरन्तरता दिउँ भन्नु त कमन सेन्सको कुरा हो, होइन? तर त्यहाँ चाहिँ एजेन्डा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ शान्ति प्रक्रिया सहितका एजेन्डाहरूलाई पुरा गर्ने र एमालेसँग भएको भद्र समझदारी सहितका हाम्रा सम्झौता र समझदारीहरूलाई क्रियान्वयन गर्ने कोणबाट समीक्षा हुने भयो। त्यो समीक्षाको क्रममा केपी ओलीले, प्रधानमन्त्रीले चाहिँ भद्र समझदारी भएको हो, म चाहिँ तुरुन्तै छोड्छु भनेर स्वतः प्रस्तुत भइरहे भए यो समस्या आउँदैन थियो भन्ने लाग्छ मलाई है।
त्यसमा पार्टीहरू नेतृत्व पङ्क्तिबीच अविश्वासको अवस्था सिर्जना भयो,
अब पछाडि उहाँले चाहिँ अब मोडालिटी बनाउनु त त्यसो भए 18 महिना बाँकी छ, मोडालिटी बनाऊ पनि भन्न थाल्नुभएको, हिजो पनि हाउसमा भन्न खोज्नुभयो उहाँले। यद्यपि हिजो पनि उहाँले चाहिँ हिचकिचाहट अन्कनाहट प्रदर्शन गर्नुभयो कि हामीसँग भएको समझदारी भएको थियो, म यसको निम्ति तयारी गर्दै थिएँ होइन, तर उहाँहरूले हतार गर्नु भन्नु भएन होइन, वा अरू नै वैचारिक राजनीतिक कारणले गर्दाखेरि चाहिँ यसो गर्न पुग्नुभयो, मैले भद्र समझदारी क्रियान्वयन नगरेको कारणले होइन त भन्नु भएन उहाँले। उहाँले हिजो त्यो ठ्याक्क भन्न सक्नु पर्थ्यो, त्यो भन्नु भएन। त्यस कारणले गर्दाखेरि हामीले बहुमतीय नै सरकार बन्ने हो भने सकेसम्म अहिलेकै समीकरणलाई कायम गरेर त्यो समीकरणको नेतृत्व बरु हामीले लिउँ भन्ने सोच्नु स्वाभाविक थियो। तर एजेन्डाको हिसाबले र हाम्रो नेतृत्वमा यही समीकरणमा सरकार बन्ने सम्भावना छ कि छैन भन्ने बारेमा विविध प्रकारका छलफलहरू भए। हिजो चाहिँ केपी ओलीले तत्काल भद्र समझदारी भएको हो, म चाहिँ छोड्न तयार छु भनेर प्रस्तुत नभएको कारणले गर्दाखेरि यो समस्या आएको हो। तर चाहिँ उहाँ पछाडि जसरी आउनु भएको थियो त्यसलाई विश्लेषण गर्ने र समग्र राजनीतिक क्रम घटनाक्रमलाई विश्लेषण गर्ने बेलामा केही मतभेद भएकै हो। तर अहिले म त्यसमा प्रवेश गर्न चाहन्न, किन घटनाक्रम अगाडि बढिसकेको छ, हाम्रो अध्यक्ष कमरेडकै नेतृत्वमा सरकार बन्दैछ, त्यो सरकारलाई सफल कसरी बनाउने र हाम्रो राष्ट्रियताको कुरा, हाम्रो चाहिँ संविधान क्रियान्वयनको कुरा, हाम्रो पुनर्निर्माणको कुरा र हाम्रो शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर अब हामीले काम गर्नु छ। अब तपाईँले चाहिँ त्यसैले मैले अघि भने कि राष्ट्रियताको बारेमा पनि हामीले चुनौती छन्, पुष्टि गर्न सक्नुपर्छ। अब होइन, अब परिणामबाट हामीले हेर्ने हो, जनताले पनि हेर्ने हो।
नतिजामा देखिनु पर्यो होइन।
त्यस कारण हामीले गर्छौँ भन्ने हामीलाई विश्वास छ, हामी त्यो आधारमा गर्नुपर्ने हुन्छ।
तर समग्रमा हेर्दा नि यो सरकारले फेरि त्यो चुनावसम्म जस्तो स्थानीय निकायको निर्वाचन यहाँको पार्टीको नेतृत्वमा प्रधानमन्त्री प्रचण्डजीको नेतृत्वमा ले गराउने, तत्पश्चात फेरि बाँडचुँड छ क्या, 9-9 महिना 9-9 महिना मान्छेमा त्यो अस्थिरताको त्यो भावना चाहिँ जागृत भइरहने भयो क्या। त्यसको बिचको पनि कुनै बाटो भोलि त्यो राष्ट्रिय सहमति नै बन्ने अथवा एमालेसँग पनि कुनै न कुनै त्यो प्रयत्न गर्ने त्यो सम्भावना पनि तपाईँ देख्नुहुन्छ कि त्यो देखिँदैन?
होइन जीवरामजी, 9 महिना 9-9 महिना त सम्झौता भएको छ। 9 महिनामा सम्झौता भएअनुसार गयो भने यसलाई त्यति धेरै अस्थिरता नमानौँ, सबैले बुझिसकेका हुन्छ, समीकरण त्यही हुन्छ। त्यस कारणले लिडरसिप मात्रै चेन्ज हुने भन्ने हुन्छ, त्यति धेरै अस्थिरताको रूपमा यसलाई नबुझ्ला, बुझ्न पनि हुँदैन। तर 9 महिना के हुन्छ भन्ने आशंका पनि अहिले पैदा हुने ठाउँ नबनोस्,
मान्छे त त्यही एङ्गलमा बुझ्न थालेका छन् कि।
होइन, त्यो नबनोस् होइन। अर्को कुरा चाहिँ मलाई एकदम राजनीतिमा जे पनि हुन्छ, राजनीतिमा जे पनि गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। हेर्नुहोस्, राजनीति यस्तै हो भने त यत्रो ठुलो परिवर्तन, हजारौँको शहादत पछाडि, परिवर्तन पछाडि पनि जनताले चाहिँ राजनीति भनेको कुर्सीको फोहोरी खेल्नै हो भनेर बुझ्ने स्थिति नै बनाउने हो त हामीले, बन्ने हो त अब।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले। तर आम जनमानसमा यही तपाईँले भनेको कुरा नै बसेको छ र राजनीति भनेको मात्रै पोलिटिक्स चाहिँ एउटा डर्टी गेम रहेछ, सत्ता प्राप्ति यही मात्रै रहेछ भन्ने मानिसमा पर्यो कि।
होइन। अस्ति एउटा मिटिङमा हेर्नुहोस् जीवरामजी, अस्ति एउटा मिटिङमा चाहिँ मैले सिंहदरबारमा पार्टीहरूको मिटिङ थियो, मैले उठाएँ नैतिक मूल्य मान्यता भनेको हामीले कायम राख्नुपर्छ, दोहोरो मापदण्ड अपनाउनु हुन्न। हामीलाई पर्दाखेरि एउटा कुरा, अब पछाडि चाहिँ अरूलाई पर्दाखेरि अर्को कुरा गर्नुहुन्न। तात्कालिक लाभ त केही भए जस्तो लाग्छ, तर त्यसले चाहिँ क्षति पुर्याउँछ भनेर कुरा उठाउँदाखेरि त्यहाँ चाहिँ भयङ्कर कुरा, राजनीतिमा के को नैतिकता, कुन नैतिकता, जे गर्दाखेरि हाम्रो अहिले लक्ष्य प्राप्त हुन्छ त्यही गर्ने हो भन्ने कुरा पनि उठे। म चाहिँ त्यसरी हेर्दिनँ, हेर्नुहोस् होइन, यति सापेक्ष नै हुन्छ सबै कुरा, त्यो कुरा त म मान्छु, तर अहिले अहिले नै फरक देखिने होइन।
सरकारमा बस्दा एउटा कुरा, सरकार बाहिर जाँदा एउटा कुरा, सरकार ढाल्नु पर्दा एउटा कुरा, सरकार बसिसकेपछि अर्को कुरा। यस्तो कुराकानी गरेर देशलाई सकारात्मक परिवर्तनको दिशातिर लैजान सकिन्न। त्यस कारणले हामीले राजनीतिक नैतिक मूल्य मान्यता राजनीतिमा पनि हुन्छ भन्ने कुरा चाहिँ स्थापित गर्न सक्नुपर्छ। अहिले भन्नुहोस् न, तपाईँ त्यो प्रसङ्गमा त आउनु भएको छैन, तर अहिले सन्दर्भ चर्चा गर्न लागेको हाम्रो डाक्टर गोविन्द केसीको हिजो सम्झौता भयो। त्यसमा सबै मागका पक्षमा छौँ कि छैनौँ भन्ने चाहिँ पनि अर्को ठाउँमा छ। तर पनि निष्ठा, इमान होइन, केही चाहिँ निस्वार्थ आफ्ना लक्ष्यहरूका निम्ति उहाँले चाहिँ आफूलाई सत्याग्रहमा प्रस्तुत गर्नुभयो। धेरै मान्छेले पागल भने, संवैधानिक संस्थाहरूले नै यो चाहिँ पागल भन्नेसम्मको ठाउँ भयो। हेर्नुहोस् है, कति गलत कुरा। मलाई रूपचन्द्र विष्ट सम्झना आयो। रूपचन्द्र विष्ट चाहिँ रापस हुनुहुन्थ्यो, पञ्चायतकालमा राष्ट्रिय पञ्चायत सदस्य हुनुहुन्थ्यो।
थाहा उहाँ निरन्तर थाहाको
एकचोटि कालीमाटीको उहाँको घरमा हामी तिनजना भेट्न गएका थियौँ। भेट्न जाँदा रूपचन्द्रको छोरी पनि त्यो बेला त्यहीँ राख्नु भएको थियो। अनि हामी तिनजनालाई परिचय गराउनु भयो। मलाई के भनेर परिचय गराउनु छोरीसँग भने, यो समाजमा सत्य ज्ञान ठिक कामको पछि लाग्ने मान्छेहरूलाई, त्यसको पक्षमा लाग्ने मान्छेहरूलाई यो समाजले बौला भन्छ। यो बौलाउने बाटोमा छ, अहिले नै बौलाइसकेका छैन, त्यस कारणले अर्ध बौला भनेर चिने हुन्छ भने। छोरी यसो हाँसी। अर्को एकजना साथीलाई के भन्यो, यो चाहिँ बौलाउने बाटो आउनु छैन तर बेइमान भइसकेका छैन भन्यो। अर्को एकजना एकदम प्रतिष्ठित साथी हुनुहुन्थ्यो, मलाई नाम नसुन्नु होला, म अहिले भन्न सक्दिनँ। उसले के भन्यो, यो चाहिँ मौका नपाएर बेइमान नभएको भए थियो भने।
रूपचन्द्रको यस्तो कुरा हुन्थ्यो भने
है अहिले म स्मरण गर्छु, उसले पागल बौला जुन सन्दर्भमा भनेको थियो नि, डाक्टर केसीलाई पनि भन्यो। तर अहिले मलाई खुसी केमा लागेको छ भने युवाहरूले पनि त्यो कुरा बुझे। युवाहरूले तात्कालिक कुरा मात्रै बुझ्ने, जो उपभोक्तावादी दिशातिर युवाहरू गए भन्ने थियो, युवाहरू हो म पनि पागल हुँ भनेर सत्यको पक्षमा उभिने मान्छेहरूलाई यो समाजले पागल भन्छ। पागलहरूमा चाहिँ दीर्घकालीन सत्य हुन्छ, पागल भन्नेहरूमा वास्तवमा पागल होइन। यो समाज असत्यमा मूल प्रवृत्ति भएको बेलामा सत्यका पक्षहरूलाई चाहिँ, पक्षधरहरूलाई, सत्यका साधकहरूलाई यो समाजले पागल भन्छ। त्यस कारणले तिनीहरूको पक्ष सत्य हुन्छ भनेर त युवाहरूले पक्रे। हेर्नुहोस्, हजारौँ युवाहरू सडकमा आए।
सत्यको कुनै समयमा गएर विजय हुन्छ भन्ने यहाँको
त म त खुसी छु, नेपाली युवाहरू पुरै उपभोक्तावादी भन्ने जो चिन्ता थियो, ए बाबा यो कुरालाई पक्रे रहेछ नेपाली युवाहरूले भने चाहिँ मलाई त्यो मामलामा खुसी पनि। त्यस कारणले राजनीतिमा म के भन्दैछु भने राजनीतिलाई सफा गरौँ, देशलाई परिवर्तन गरौँ भन्ने पक्षमा छु म। क्लिन पोलिटिक्स चेन्ज कन्ट्री, यो तालले हुँदैन।
यो पछिल्लो विकास भएको घटनाक्रमले नि काहीँ न काहीँ रूपमा कम्युनिस्टहरू बीच विभाजन ल्याउने त्यो प्रयत्नमा जो कोसिस निरन्तर काङ्ग्रेसको थियो नि, त्यसमा काङ्ग्रेसलाई सफलता चाहिँ प्राप्त भयो कि एमाले र माओवादी केन्द्र बीचको सामिप्यतालाई त्यो तोड्न। र अब यस्तो अवस्थामा प्रवेश गर्यो भनिन्छ है, विश्लेषकहरू त्यस्तो भन्छन्। अब कहिल्यै एमाले र माओवादी केन्द्रबीच त्यो नजिकको भाइचारा त्यस्तो प्रकृतिको त्यो सम्बन्ध कायम हुने छैन र यो चाहिँ चुनावसम्म यसरी जान्छ, त्यसको प्रत्यक्ष लाभ काङ्ग्रेसलाई प्राप्त हुन्छ भनेर भन्छ।
तपाईँले एउटा कुरा ठिकै ल्याउनु भयो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले जो सिद्धान्तको माला चाहिँ लगाएर राष्ट्रिय सहमतिको सरकार बन्नै सक्दैन, ठुला प्रमुख पार्टीहरू एकैचोटि सरकारमा बस्दै हुन्न भनेको छ, त्यो चाहिँ कुनै सैद्धान्तिक कुरा, नीतिगत कुरा होइन। त्यो चाहिँ आफ्नो राजनैतिक पार्टीगत स्वार्थ अनुसार अगाडि बढाइएको कुरा हो।
होइन, शत्रुलाई कमजोर पार्न खोज्नु त उसको त स्वाभाविक हो नि त, त्यसमा त काङ्ग्रेस त सफल, त्यो त राम्रै हो नि।
एमालेलाई एकछिन है, एक्ज्याक्टली उस होइन, मैले भने के भने राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिए भए त्यसो भन्दैन थियो होइन। एमालेसँग मिलौँ, अहिले हामी सबै भनौँ, पछाडि प्रतिस्पर्धा गर्दै गरौँला होइन, तर अहिले चाहिँ बडो चाहिँ सङ्क्रमणकाल मूलभूत रूपमा अन्त्य भए पनि अवशेषहरू सङ्क्रमणकालका बाँकी नै छन्। मूल सङ्क्रमण सबै पुरा भयो भन्न पनि सक्ने स्थिति पैदा भइसकेको छैन। त्यस कारण सबै मिलौँ भन्नु पर्थ्यो, त्यसलाई ध्यान दिएन। उसले आफ्नो पार्टीगत स्वार्थलाई ध्यान दिएर के भने एमालेलाई चाहिँ हटाउँ होइन, एमालेलाई उसले मुख्य प्रतिस्पर्धी छानेको छ, त्यस कारणले गर्दा यो पुरै राजनीतिक पार्टीगत स्वार्थको कुरा हो। अब त्यसो हुँदाखेरि काङ्ग्रेसको त राजनीतिक पार्टीगत स्वार्थ पुरा भयो होइन, हामीले चाहिँ राष्ट्रिय स्वार्थको कोणबाट नै यो निर्णय गरेको हौँ भनेर विश्लेषण पार्टीको छ र यो आधारमा अगाडि बढ्नुपर्छ भनेको। अब अरू काङ्ग्रेसले यो राजनीतिक पार्टीको स्वार्थ पुरा गर्यो भने अब अरू कसैले चाहिँ हिजो तिनवटा पार्टीहरू चाहिँ एक ठाउँमा थिए, संविधान घोषणा गरिसकेपछि चाहिँ त्यसलाई कसरी फुटाइदिने भन्ने सफलता प्राप्त गर्यो होला। त्यस पछाडि चाहिँ एमाले र माओवादी केन्द्र एक ठाउँमा थियो, त्यसलाई कसरी फुटाउने भन्नेमा चाहिँ जुनसुकै कोणबाट पनि फुटेपछि आनन्दित होला कोही कोही शक्तिहरू केन्द्रहरू, होइन? त्यो चाहिँ त हामीले चनाखो भएर हेर्नुपर्छ। तर हामी भने राष्ट्र र जनताको प्रति इमान्दार र प्रतिबद्ध भएर आफ्नो ऐतिहासिक कार्यभारहरू जो नयाँ सरकारलाई छ त्यो पुरा गर्ने दिशातिर जानुपर्छ।
अब यो मन्त्रालयको बारेमा नि अलिकति कुरा गरौँ न, होइन? केही न केही होमवर्क त तपाईँहरूले प्रारम्भ गरिसक्नुभयो होला। यो मन्त्रालय चाहिँ काङ्ग्रेस र तपाईँहरूबिच कति बाँडफाँड अनि साना खुद्रे पार्टीलाई कति दिने, त्यसमा चाहिँ जस्तो मानिलिनुहोस् न कमल थापा जस्ता आउन चाहे भने उनीहरूको उपस्थिति रहने कि रहने, यो पनि कता कता जिज्ञासाको रूपमा मानिसहरूको।
मलाई भन्नुहुन्छ भने हेर्नुहोस्,
अनि केपी ओलीजीकै पार्टी मानिलिनुहोस् ल, सबै राष्ट्रिय सहमतिको सरकारमा एउटा मिलान गरौँ त ल बनाऊ भनेर केपी ओलीजीले नै त्यसमा काहीँ न काहीँ पहल गर्नुभयो भने त्यस्तो बेलामा माओवादी केन्द्रले के गर्छ? यो पक्ष पनि एउटा जिज्ञासाको रूपमा।
पहिलो त केपी ओली वा नेकपा एमालेलाई त हामी लगातार पहल प्रयत्न गर्छौँ, भो जे भयो भयो इतिहासमा समीक्षा गरौँला, आउनुहोस् राष्ट्रिय कार्यभार पुरा गर्न फेरि सरकार बनाऊ भनेर। काङ्ग्रेसले दिन्छ दिन्न? एमाले आउनु तयार हुन्छ कि हुँदैन? पहिलो कुरो काङ्ग्रेस त त्यो मान्दैन अहिले। काङ्ग्रेस र एमाले चाहिँ एकै ठाउँ भन्नै हुन्न सरकारमा भन्छ, बडो सिद्धान्तको कुराकानी गर्छ, दुईटा प्रमुख पार्टी चाहिँ गर्नुहुन्न भन्छ, पहिला आफै बसेर सरकारमा भए हो
होइन, संसदीय व्यवस्थामा एउटा अपोजिसनको भूमिका अहम हुन्छ भन्ने
होइन। त्यो नर्मल पार्लियामेन्टमा पुग्यो भए ठिक छ त्यो कुरा। अहिले हामी भन्दैछौँ कि सङ्क्रमणकाल औपचारिक रूपमा त अन्त्य गऱ्यौँ, तर त्यसका अवशेषहरू बाँकी छन् र अझै पनि चाहिँ चुनौती हाम्रो छ भन्छौँ भने काङ्ग्रेसले त्यसो भन्न मिल्दैन थियो। तर पनि हाम्रो कोणबाट भन्दा हामी नेकपा एमाले आउँछ भने मात्रै होइन, हामी त लगातार पहल गरिराख्छौँ। अब एउटा घटना घट्यो त्यस कारणले गर्दाखेरि चाहिँ अब एमाले र हाम्रो दूरी बढिराख्छ, बढाइराख्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। हामी चाहिँ नेकपा एमालेलाई सरकारमा आउन भनिराख्छौँ र काङ्ग्रेसलाई पनि तपाईँहरूको यो नचाहिने कुरा छोड्नुहोस्, अहिले चाहिँ सबै मिलेर नै यो फत्ते गरौँ, यो इतिहासले हामीलाई दिएको जिम्मेवारी भनेर भन्ने कुरा गरिराख्छौँ हामी। हाम्रो प्रयत्न त्यो जारी रहन्छ। अब तपाईँले भन्नुहुन्छ भने चाहिँ यो मन्त्रालयको कुराकानी गर्नुभयो, मलाई भन्नुहुन्छ भने नयाँ संविधान बनाउँदाखेरि हामी 25 मन्त्रालय भने होइन, निश्चित रूपमा सङ्क्रमणकालमा त्यो व्यवस्था छैन, आवश्यक अनुसार मन्त्रालय बनाउने भनेको छ। तर संविधानको कानुनी कुरा मात्रै टेक्ने हो कि संविधान बनाउँदाखेरिको परिवर्तनको राजनीतिक स्पिरिटलाई पक्रने हो हामीले? अर्को चुनाव भइसके त हामीले 25वटा मन्त्रालय बनाउनुपर्छ भने त्यो आवश्यकता हो भनेर हामी सबै मिलेर चाहिँ संविधानमा व्यवस्था गरे हो भने अहिले सङ्क्रमणकालमा त्यो शाब्दिक रूपमा त्यो धारामा त्यो नलेखिदिए पनि हामीले त हाम्रो परिवर्तनको स्पिरिट त 25 मन्त्रालय भने हो, त्योभन्दा बडो बनाउन भन्नु पर्ने कि नपर्ने? मैले केपी ओलीलाई भने तपाईँ यो काम किन गर्दै हुनुहुन्छ? हाम्रो त स्थायी समितिको बैठकले मन्त्रालय विभाजन नगर नबढाऊ भनेर भनेकै थियो, होइन? भन्नु भएन। अहिले पनि हामी के भन्छौँ भने बढाइ त बढाइसक्नु भएको छ। मलाई चाहिँ त कति सम्भावना होला म त भन्न सक्दिनँ हेर्नु तर कुरा के हो भने मन्त्रालय घटाउनु पाए हुन्थ्यो।
कत्रो फलौँ कति सङ्ख्या हुँदैन।
यो फुटाको मन्त्रालयहरूलाई नयाँ ढङ्गले कतिपय चाहिँ फेरि जोड्नुपर्ने होला, कतिपय अर्कोसँग मिलाउनु पर्ने होला, मन्त्रालयको सङ्ख्या घटाउनु पाए हुन्थ्यो भन्नेमा छु म त।
अब यो जुन अवस्था सिर्जना हुँदैछ नि, यो राजनीतिक रूपले म कार्यक्रमको अन्तिममा आएँ कि माओवादी केन्द्रले यो विकास भएको घटनाक्रमसँगै पायो के, गुमायो के? किनभने काहीँ न काहीँ यसको नेसनलिस्ट पोस्चर थियो, मानिसहरू प्रश्न गर्न थाले, लौ यो त दक्षिणको हावाबाट प्रेरित भएर यो समीकरणमा फेरबदल आएको भनेर भन्न थालेका छन्। एक खाले त्यस्तो फिलिङ पनि काहीँ न काहीँ सेन्टिमेन्टले नै काम गरे जस्तो देखिन्छ। तपाईँको विचारमा माओवादी केन्द्रले यो विकास भएको राजनीतिक घटनाक्रमसँगै के पायो, के गुमायो, उपलब्धि र नोक्सानी?
अब हेर्नुहोस्, अब हामीले चाहिँ व्यवहारद्वारा नै हाम्रा सामु देखा परेका चुनौतीहरूलाई चिरेर सकारात्मक काम गर्न सक्नुपर्छ। त्यसरी मात्रै यो हामीले सम्भावनालाई पक्रन सक्छौँ है।
पत्याउने अवस्था बन्छ।
अब हेर्नुहोस् न, हामीलाई अहिले पहिलो काम के गर्नु पर्यो भने राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र स्वाभिमान पक्षमा दृढतापूर्वक अड्नु पर्यो। त्यसमा यताउता भयो भने त अहिले नै जो प्रचार हुँदैछ त्यसले बल पाउँछ, होइन? तर हामी त त्यसो गर्न दिन्नौँ नि त।
हामी त्यसो गर्न दिन्नौँ भन्ने पहिलो कुरा हाम्रो होइन। किनभने यो बिचमा जेसुकै भए पनि केपीको चाहिँ राष्ट्रिय केपी ओलीको राष्ट्रिय सार्वभौमिकता स्वाधीनताको अडान चाहिँ कति दीर्घकालीन हुन्थ्यो, आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ नबनाइकन भन्ने प्रश्न त स्वाभाविक उठिहाल्छ। तर पनि राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको पक्षमा चाहिँ लिएको अडान पनि होइन, नियत के होला भन्न थाल्ने चाहिँ यो मार्क्सवाद वा वस्तुवाद वा व्यावहारिक राजनीतिक कुरा होइन। म त मरिचमानलाई पनि प्रशंसा गर्छु बाबा। मरिचमानले जो भारतले चाहिँ सन्धिको चाहिँ एउटा प्रस्ताव पठाएको थियो, ड्राफ्ट पठाएको थियो, त्यो मान्य भए स्थिति अर्को हुन्थ्यो होला होइन।
राजनीतिमै परिवर्तन नआउन सक्ने सम्भावना।
मरिचमान पञ्च थियो, वीरेन्द्र चाहिँ राजा थियो, त्यसैले उनले अडान चाहिँ ठिक हो, राष्ट्रको पक्षमा भन्न हुन्न। त्यसो भनेपछि मरिचमानलाई र चाहिँ राजा वीरेन्द्रलाई क्रान्तिकारी देशभक्त शक्ति भन्यो भनेर आरोप लगाउनुपर्छ भन्ने पक्षमा म छैन। ठिक काम गरे उनीहरूले, अडान ल्यायो, राम्रो काम थियो, ऐतिहासिक अडान थियो त्यो होइन। अहिले पनि केपी ओलीको त्यो अडान सही थियो, तर उहाँको सबभन्दा ठुलो कमजोरी के थियो भने उत्पीडित समुदाय नेपाली जनताको आन्तरिक राष्ट्रिय एकता कसरी गर्ने भन्नेमा उहाँ सहिष्णु र लचकतापूर्वक प्रस्तुत हुन सक्नु भएन। नीतिगत रूपमा उहाँको त्यो त्रुटि थियो। त्यसो नभइकन राष्ट्रिय सार्वभौमिकता र स्वाधीनताको अडान लामो समयसम्म टिकिराख्न सक्दैन र त्यसले चाहिँ नयाँ समस्या सृष्टि गर्छ। तर अडान त अडानै थियो। यो बिचमा लामो समयसम्म हाम्रा बाह्य शक्ति केन्द्रहरूले गरिरहेको हस्तक्षेप चाहिँ नेपालको आन्तरिक राजनीतिमा सफल हुन नसकेको त यथार्थ हो नि। अहिले हामी त्यही कामको निरन्तरता दिनुपर्छ। नो, यहाँको सूक्ष्म व्यवस्थापनमा आन्तरिक मामलामा हस्तक्षेप गर्न पाइन्न, त्यो हामी स्वीकार गर्दैनौँ। आन्तरिक रूपमा नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्ने काम, नेपालका उत्पीडित समुदायको मधेसी, थारू, जनजाति सबैको मागहरू वा जायज आवाजहरूलाई सम्बोधन गर्ने काम हाम्रो, हामी गर्छौँ। आन्तरिक राष्ट्रिय एकता सुदृढ गरेर जान्छौँ, तर कुनै पनि नाममा नेपालको राष्ट्रिय सार्वभौमिकतामाथि दखल दिने वा नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्न पाइँदैन भनेर दृढतापूर्वक उभिनुपर्छ। त्यसो हो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। दोस्रो कुरा चाहिँ हामीले व्यवहारमा चाहिँ अब संविधान क्रियान्वयनको निम्ति जो आरोप लगाएको थियौँ हामीले, त्यो पुष्टि गर्न सक्नुपर्छ हामीले कि अब मधेसीलाई विश्वासमा लिन्छौँ, थारू समुदायलाई विश्वासमा लिन्छौँ, कमसेकम चुनावमा जाने सहज वातावरण बनाउँछौँ भन्ने कुरा पुष्टि गर्न सक्नुपर्छ। शान्ति प्रक्रियाको बारेमा हामीले चाहिँ जो बाँकी कार्यभार छ त्यो बाँकी कार्य पुरा गरेर देखाउन सक्नुपर्छ। त्यो पुरा गर्दाखेरि चाहिँ औपचारिक राजनीतिक निर्णय मात्रै होइन कि त्यसले चाहिँ जुन पक्षहरूलाई सम्बोधन गर्नु छ त्यो सम्बोधन मूलभूत रूपमा गरेर केही विरुद्ध भइरहन्छन्, त्यसलाई सम्बोधन गरेर वान्स फर अल सदाको लागि हो समाधान गरियो भन्ने स्थितिमा ल्याउनुपर्छ र पुनर्निर्माणको काम अगाडि बढायो। यति काम गर्यो भने हामीलाई चाहिँ जसले जे भन्यो भने केही हुन्न। तर यसमा हामी चिप्ल्यौँ भने त आशंका गर्नेहरू वा प्रचार गर्नेहरूलाई मौका मिल्छ र हामीलाई अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ। त्यस कारण हामी पार्टी एक ढिक्को भएर अहिलेको सरकारलाई चाहिँ सरकारको निम्ति सरकार, कुर्सीको निम्ति सरकार भन्ने दिशातिर नलगिकन हाम्रो चुनौतीहरूलाई अगाडि हामीले देखेका छौँ, त्यो चुनौतीहरूलाई एक ढिक्को भएर चिर्ने र सम्भावनालाई पक्रने दिशातिर जानुपर्छ र ऐतिहासिक कार्यभार पुरा गर्ने दिशातिर जानुपर्छ भन्ने हामीलाई लागेको
त्यसका लागि त फेरि राष्ट्रिय सहमति बन्नु पर्यो, राजनीतिक ठुला तागतहरू बीच एक खाले फिलिङ, एउटै भावना आउनु पर्यो। त्यो एमाले त्यो सहयोग गर्ने सम्भावना होला र भने यस्तो अवस्थामा।
छ। त्यो खतरा छ। तर एमालेलाई पनि हामी के भन्छौँ भने तपाईँहरूले पनि प्रतिशोधको भावना लिनु भएन, होइन, बदलाको भावना लिनु भएन, देखाइदिन्छु भन्ने दिशातिर जानु भएन। देशले सही कोर्स लिएन भने तपाईँहरू पनि यो ठाउँमा हुनुहुन्न, हामी पनि यो ठाउँमा हुन्नौँ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय एजेन्डामा त फेरि छलफल गरेर सहमति प्रयत्न कायम गर्ने प्रयत्न गर्नुपर्छ भन्ने हामी गर्छौँ।
तर राजनीतिमा त शत्रुलाई कमजोर नपारी आफू स्थान प्राप्त गर्न सकिँदैन नि त।
त्यही कुरामा चाहिँ मेरो भिन्नता छ क्या। हेर्नुहोस्, यही कुरो भयो भने यो देश कहिले पनि बन्दैन। ठिक हो तपाईँले भनेको, राजनीतिमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाको लागि आफ्नो चाहिँ हित कसरी हुन्छ त्यसलाई हेर्नुपर्छ पार्टीहरूले। तर राष्ट्रिय मुख्य एजेन्डाहरूलाई नै कमजोर पारी राष्ट्रिय हित चाहिँ जहाँसुकै होस् तर मेरो पार्टीको हित यहाँनिर चाहिँ पुरा गर्नुपर्छ भन्यो भने अन्तत पार्टीको हित पनि पुरा हुँदैन, राष्ट्रिय हित पनि पुरा हुँदैन। तत्कालिक रूपमा पार्टी हितमा जान्छ, देश डुब्छ। आफ्नो पार्टीहरूले आफ्नो हित हेरौँ, आफ्नो स्वार्थ हेरौँ, तर राष्ट्रको चाहिँ त्यो कार्यभार पुरा नगर्दाखेरि देशै डुब्ने स्थिति छ, देश नै यता वा उता हुन्छ, होइन। हाम्रो नेपालको प्रगतिमा चाहिँ निर्णायक ढङ्गले यता वा उताको चाहिँ स्थिति आउँछ भन्यो भने त हामीले राष्ट्रिय हितलाई स्वार्थलाई केन्द्रबिन्दुमा राख्नु पर्यो नि त। त्यसपछि पार्टी स्वार्थ गरौँ न, पार्टीको स्वार्थ नगर्ने भन्ने त कुरा भएन। तर र तेह्रलाई मुख्य बनाउने, अझ पार्टीको स्वार्थ पनि कता कता, गुटको स्वार्थ नै होइन व्यक्तिको स्वार्थ भन्ने दिशातिर जान थाल्यो। यो चाहिँ पोलिटिकल कल्चर, यो राजनीतिक संस्कृति हाम्रो लागि घातक छ।
हामी क्रमशः त्यसबाट सुध्रनुपर्छ है,
फेर्नै पर्छ यसलाई त।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद यहाँलाई।
तपाईँलाई पनि हाम्रो विचारहरू राख्ने, मेरो विचारहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, नेकपा माओवादी केन्द्रका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा हेर्दै गर्नुहोला। नमस्कार।